क्यानाडा जाने भनेर तपाईँको मैले चाहिँ अलिकति पैसा फसाएको छु, अहिले पनि त्यसको मुद्दा चलिरहेछ, अब एक हप्ताभित्रमा फैसला गरिदिन्छु भन्नुभएको छ।
24वटाको सबै संरचना बनाउँदाखेरि हाम्रो यहाँ संरचनामा 20 लाख बराबर, 20 लाखभन्दा माथि र सबै गरेर 55-60 लाखको लगानी छ।
यत्रो भयो भने अहिले 60,000 जति जान्छ यो 2 वर्षको हजुर। अनि एक दुई वर्षको बनाएर पाडीहरू चाहिँ यहाँबाट उत्पादन गर्ने क्या भन्ने सोचमा छ। अब हेरौँ कतैबाट के अलिअलि सहयोग भयो भने चाहिँ हामी गर्छौँ सर।
इन्कम त्यही 1 लाखको हाराहारीमा चाहिँ बसेको छ हाम्रो दाजुभाइको।
मेरो त दैनिक बित्या त विदेश गएको भन्दा चाँडो बित्छ सर यहाँ।
आदरणीय दर्शकवृन्द, आज हामी सिन्धुपाल्चोकका दुई भाइको उद्यमशील कथा देखाउँदैछौँ। 2072 को भूकम्पले छेद विच्छेद बनाएपछि सिन्धुपाल्चोक जिल्लाको यो गाउँ बस्ती पातलिँदै गयो। अनुदान रकमले साना साना टिनका घर त बने, तर बस्ने कमै भए। गाउँका अधिकांश युवाहरू घर छाडेर हिँडे। कोही विदेशी, कोही सहर पसे। परम्परागत कृषिमा निर्भर यो गाउँ बिस्तारै निर्जन बन्दै थियो। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 1 वरपरको कथा हो यो। गाउँ बिस्तारै विस्थापित हुन थालेपछि गाउँकै एक सहकारीले लिएको कदमले यतिखेर उद्यमशील युवाहरूका लागि यो बस्ती उर्वर बनेको छ। उनी हुन् सहकारीका अध्यक्ष मित्रलाल चौलागाई। सहकारी 2054 सालमा दर्ता गरिएको थियो, तर काम भने अगाडि बढेन।
कृषि सहकारी दर्ता गऱ्यौँ र त्यस पछाडि त्यो दर्ता मात्रै भयो। लगभग हामी 10 वर्ष जति चाहिँ हाम्रो यो संस्था त्यत्तिकै बस्यो। त्यत्तिकै अब त्यो हामीले सहकारीको महत्त्व पनि बुझेनछौँ। त्यसपछि अब सहकारी, कृषि सहकारी चाहिँ अपरिहार्य रहेछ भन्ने कुरा भएपछि हामीले 67 सालबाट यसलाई फेरि पनि हामीले सक्रिय बनाएर अगाडि बढायौँ। त्यसपछि सुरुमा हाम्रो 67 सालमा हामीसँग चाहिँ जम्मा 65 जना शेयर सदस्यहरू हुनुहुन्थ्यो। हामीसँग 2,35,000 पुँजी थियो। अनि त्योबाट चाहिँ हामी अगाडि बढ्दै गयौँ। 68 सालमा गएर हामीले यसलाई साना किसान कृषि सहकारी बनायौँ।
10 वर्षमा सहकारीलाई शिखरमा पुर्याएका छन् यहाँका गाउँलेले। सहकारीले किसानको हितमा काम गर्न कस्ता कस्ता योजना ल्याएको छ, सुनौ अध्यक्ष मित्रलालको कुरा।
हामीले त्यो समूहगत ढङ्गले हामीले ऋण लगानी गर्ने गरेका छौँ र हामीले अहिले ऋणको प्रकार चाहिँ हामीसँग कतिवटा प्रकारहरू छ भने बागमती कर्जा भनेर हामी 3%मा किसानलाई पशुपालन गर्न, व्यवसाय तरकारी खेती गर्न, बाख्रा पाल्न, अरू कुनै पनि साना व्यवसायहरू गर्नको लागि हामी 3% ब्याजमा चाहिँ हामी ऋण लगानी गर्छौँ। त्यसपछि 5%मा जीविकोपार्जन कर्जा भनेर हामी 5%मा लगानी गर्छौँ र त्यसभन्दा पछाडि अर्को चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 9%को पैसा, जो चाहिँ 9%को पैसा चाहिँ हामी किसानलाई दिन्छौँ। त्यो पैसा पनि हामी 3 वर्षको लागि दिन्छौँ किसानलाई। भैँसी किन्नको लागि, गाई किन्नको लागि, बाख्रा किन्नको लागि, बङ्गुर, यस्तो यो मासु उत्पादन र दुध उत्पादनको क्षेत्रमा चाहिँ हामीले त्यो पैसा लगानी गर्छौँ 9%।
सहकारीले विभिन्न क्षेत्रमा विभिन्न उमेर समूहका सदस्यहरूलाई उपलब्ध गराउने ऋण सहयोग यस्तो छ।
युवा उद्यमी कर्जा भनेर हामीले अहिले 5 लाखदेखि 50 लाखसम्म दिन्छौँ युवाहरूलाई।
जो चाहिँ विदेश गएर फर्केर आएका युवाहरूले अहिले हाम्रो संस्थाबाट ऋण लिएर उहाँहरूले फर्महरू सञ्चालन गर्नुभएको छ। केही युवाहरूले त्यो भैँसी फर्म सञ्चालन गर्नुभएको छ, केहीले बाख्रा फर्म सञ्चालन गर्नुभएको छ, केहीले कालिज फर्म सञ्चालन गर्नुभएको छ। र हामी अहिले चाहिँ त्यो युवाहरूलाई तपाईँहरू योजना बनाएर आउनुहोस्, प्लानिङ गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले हाम्रो संस्थाले भनिरहेको छ र हामीले सस्तो ब्याजमा पैसाहरू उनीहरूलाई उपलब्ध गराएका छौँ। त्यो चाहिँ हामी 5 वर्षको लागि दिन्छौँ र त्यसको ब्याज दर चाहिँ हाम्रो 8%। हामीसँग अहिले चाहिँ हामी 2 लाखसम्म समूहले निर्णय गरेर आएपछि व्यक्तिगत जमानीमा, समूह जमानीमा हामी बिना धितो 2 लाख रुपियाँ लगानी गर्छौँ। 2 लाख रुपियाँ हामी लगानी गर्छौँ। त्यसपछि गएर चाहिँ त्योभन्दा माथिको हामी धितोमा लगानी गर्छौँ, धितो लिएर हामी लगानी गर्छौँ।
सहकारीकै नेतृत्वमा उद्यमशील बन्न युवाहरूलाई तालिम गर्न इजरायल पठाए। गाउँ फर्केपछि ती युवाहरू अधिकांश कृषि व्यवसायमा सरिक भएका छन्।
हाम्रो संस्थाले चाहिँ 32 जना युवाहरूलाई इजरायलमा पठाएर त्यो तालिम सम्पन्न गरेर त्यो युवाहरू फर्किसक्यो, अहिले गाउँ फर्क्यो। र गाउँ फर्केपछि त्यो युवा जो चाहिँ इजरायलबाट फर्केका युवाहरू छन् उनीहरूले पनि त्यो व्यवसायहरू चाहिँ सुरु गरेका छन्।
गरिसकेको छ, सबैले गरेका छन् सर?
होइन, सबैले छैन, केही बाँकी छन् र केही थोरैले गरेका छैन र धेरै युवाहरूले चाहिँ त्यो कार्य चाहिँ जब फर्केर आइसकेपछि उनीहरू 18-20 लाख पैसा पनि लिएर आयो र उनीहरूले तालिम पनि गरेर आयो इजरायलमा र अनि त्यसपछि अहिले उनीहरूले व्यवसाय सुरु गरिसकेका छन्।
उद्यमशील र स्वरोजगार बनाउने अभियानमा सहकारीले गाउँमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। उदाहरणहरू गाउँमा प्रशस्तै छन्। त्यसमध्ये किवी खेती पहिलो स्थानमा पर्छ।
हामीले किवीमा चाहिँ हामीले के गरेका छौँ भने किवीको नर्सरी स्थापना गर्नको लागि सूर्यमुखी सहकारीले नै हामीले 15 लाख अनुदान ल्याइदिएर हामीले त्यो नर्सरी सुरुवात गऱ्यौँ। र अहिले जो किवी चाहिँ बगान दुवैतिरको बगान चाहिँ हाम्रो समूहहरू हो र हामीले त्यहाँ आवश्यक पर्ने लोन पनि हामीले लगानी गरिदिएका छौँ। होइन, कोल्ड स्टोर बनाउनुको लागि चाहिँ त्यो कोल्ड चेम्बर बनाउनुको लागि पनि हाम्रो संस्थाले सपोर्ट गरिदिएको छ र उहाँहरूको किवी चाहिँ त्यो नर्सरी स्थापना गर्न त्यो समूह मार्फत नै हामीले आवश्यक सहयोग हामीले गरिरहेका छौँ र अनुदान ल्याइदिएका छौँ। हामीले गत साल चाहिँ 25 लाख चाहिँ अनुदान ल्याइदियौँ र यसपालि पनि हामीले प्रपोजल हालेका छौँ र यो किवी किसानहरूलाई हाम्रो संस्था मार्फत हामीले चाहिँ अनुदान ल्याएर सपोर्ट गरिरहेका छौँ।
भैँसी नुहाउन व्यस्त यी युवा यो भैँसी गोठसम्म जीवनका धेरै घुम्ती पार गरेर आइपुगेका हुन्।
नमस्कार, मेरो नाम श्रीकृष्ण धिमाल, मेरो घर अब भोटेचौर सिन्धुपाल्चोक जिल्ला, मेलम्ची नगरपालिका 1। मेरो एसएलसी चाहिँ 2061 हो। तपाईँको एसएलसी पछि म चाहिँ वैदेशिक रोजगारमा दुबई 5-7 वर्ष बसेँ। तपाईँको 5-7 वर्ष बसेपछि अनि काठमाडौँमा आएर नि 2-4 वर्ष सानो व्यवसाय पनि गरेँ। त्यहाँबाट सन्तुष्टि नभएर तपाईँको कृषि पेसा गर्छु भनेर लागेर हाल अहिले म तपाईँको यो कृषिमा आबद्ध भएको छु। वैदेशिक रोजगार पनि जान लागेको थिएँ, त्यहाँ जाँदा जाँदै अलिकति मेरो ठक्कर खाएँ तपाईँको, त्यस कारणले अहिले यहाँ तपाईँको कृषि पेसामा चाहिँ संलग्न भएको छु।
छोटै उमेरमा परिवार धान्न यी युवाहरूको दौडधुप युवाहरूका लागि प्रेरणाको स्रोत पनि हो।
काठमाडौँमा आएर नि मैले गाडी व्यवसाय नि गरेँ तपाईँको 2-4 वर्ष। भूकम्पपछि यो पुनर्निर्माण सम्बन्धी घरहरू बनाउने ठाउँमा बालुवाहरू गिट्टीहरू दिने, यहाँ मेलम्चीबाट लिएर जाने तपाईँको गरेँ। त्यसपछि लकडाउन भयो अनि मैले त्यो काम पनि खै राम्रो देखेन क्या, पेमेन्ट उठाउन गाह्रो, अनि छोडिदिएँ। छोडेर अनि फेरि विदेशमा चक्करमा लागेँ, चक्कर लगाएर फेरि यहीँ आएर ठक्कर भइरहेछ अहिले।
कृषि उत्पादनको क्षेत्रमा देश दिनहुँ परनिर्भर बन्दै गएको यथार्थबारे जानकार यी युवा देशमै कृषि उत्पादनको प्रशस्तै सम्भावना रहेको देख्छन्।
कृषिमा मोडिनुको चाहिँ लामो कहानी छ सर। म तपाईँको भोटेचौर गएको थिएँ एक दिन मित्रलाल चौलाईलाई सूर्यमुखी सहकारी संस्थामा भेट्न। बुवा यस्तो यस्तो भयो, के गर्ने चाहिँ अब यहाँबाट भनेर भने, अब यस्तो यस्तो भएको भयो, यसरी मेरो यस्तो कहानी सबै सुनाउँदाखेरि उहाँले चाहिँ मलाई ओए दिनुभएको हो क्या, कृषिमा यस्तो यस्तो छ, यस्तो लाग्नुहोस् भनेर भन्नुभयो। अनि हो जस्तो लाग्यो, हो र अनि अन्त अन्त पनि हेर्दा राम्रै लाग्यो। अनि उहाँले पनि यस्तो यस्तो गर्दा राम्रो हुन्छ भनेर अनि भैँसी पालन सुरु गरेको।
पैसा अनि कति लगानी कति गर्नुभएको छ तपाईँले?
लगानी हाम्रो टोटल यसमा 55 लाख जति पुगेको अहिले हाराहारी।
55 लाख छ।
हजुर।
अनि यो भैँसी चाहिँ कहाँ ल्याउनु भएको कहाँ हो? दोनो भैँसी
भैँसी कोही तराईको पनि छ सर, कोही यहीँ स्थानीय पनि छ। तराईको ल्याउँदा चाहिँ यस्तो भयो क्या तपाईँको हलक्क दुध आउने अनि 2-4 महिना अनि धेरै दुध नआउने। यहाँ स्थानीय ल्याउँदा चाहिँ 7-8 लिटर दुध भएको भैँसी ल्यायो भने तपाईँको कन्टिन्यू त्यति आइरहने क्या 5-7 महिना। त्यो भएको कारणले अनि स्थानीय नैमा चाहिँ गरे।
अनि के खुवाउनुलाई के के खुवाउनुहुन्छ तपाईँ?
दाना, पराल, घाँस रोपेको टन्ने यता छ, 5 रोपनी जतिमा घाँस छ सर।
ए घाँस पनि खेलिहाल्नु छ।
अनि जै पनि अब छर्ने बेला भयो, यहाँ यो अगाडि सबै छरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ खेत अगाडि। यो चाहिँ जै हो होइन, यो जै घाँस हो, यो चाहिँ सुपर नेपियर र नेपियर हो। त्यहाँ पनि छरेको त्यो 7 रोपनीमा छरेको पनि यही घाँस हो।
यो कति कति टाइममा कति रोपनीमा टोटल कतिमा घाँस लगाउनु भएको छ तपाईँले?
ल 15 रोपनी जतिमा लगाएको छ सर।
घाँस है। अनि यो त तपाईँको आफ्नो जमिन हो कि के?
यो सबै भाडामा हो सर यो।
भाडामा हो, लिजमा लिनुभयो?
हजुर हजुर, लिजमा वर्ष 5 वर्षको लागि
कति वर्षको लागि?
आफ्नै जमिन त्यति उपयुक्त नभएको हुँदा भाडामा जमिन लिएर बनाइएको यो गोठमा 24 भैँसी बाँधेका छन्।
सर। हामीले अहिले यत्रो काम गर्दाखेरि पनि तपाईँको कसैले पनि हामीलाई अलिकति हेर्न चाहिँ हेरेको छैन होइन। अब आशा छ हेर्नुहुन्छ होला। अब भर्खर हामीले सुरु गरेको तपाईँको 8-9 महिना हुँदैछ अब होइन। अब नगरपालिकाले पनि त्यति वाच गरेको छैन, यो के गरेको हो, युवाहरूले मिलेर गरेको काम। अब दुई दाजुभाइ मिलेर गरेका छौँ हामीले, काकाको छोरा र म, हामी दाजुभाइ दाजुभाइ भएर। तपाईँको अब आशा छ अब उहाँहरूले पनि हेल्प गर्नुहुन्छ होला माथि कतैबाट भन्ने। सर हाम्रो चाहिँ अब के विचार छ भने पाडापाडी पनि पाल्ने ठाउँ यहाँ अलिकति तल जग्गा छ, त्यसलाई पनि निरन्तरता दिउँ कि भन्ने छ। अब कतैबाट अलिअलि कतैबाट हेल्प भयो भने त्यो चाहिँ मैले धेरै ठाउँमा प्रपोजल पनि पेस गरेको छु नगरतिर पनि यो सहयोगको लागि, फेरि पाडापाडी हुर्काउनको लागि। अहिले अब एउटा पाडी हुर्कायो भने तपाईँको 2 वर्षमा यत्रो भयो भने अहिले 60,000 जति जान्छ यो 2 वर्षको। हजुर। अनि 1-2 वर्षको बनाएर पाडीहरू चाहिँ यहाँबाट उत्पादन गर्ने क्या भन्ने सोचमा छ। अब हेरौँ कतैबाट के अलिअलि सहयोग भयो भने चाहिँ हामी गर्छौँ सर।
वैदेशिक रोजगारीका लागि प्रयत्न गर्दा दशौं लाख गुमाएका श्रीकृष्ण आफू त अब विदेश जाँदै नजानेमा प्रतिबद्ध छन्, साथै सँगैका युवाहरूलाई पनि देशमै स्वरोजगार भएर महिनाको लाखौं कमाउन सकिने अनुभव बाँड्छन्।
क्यानाडा जाने भनेर तपाईँको मैले चाहिँ अलिकति पैसा फसाएको छु, अहिले पनि त्यसको मुद्दा चलिरहेछ। अब एक हप्ताभित्रमा फैसला गरिदिन्छु भन्नुभएको छ।
कति
मेरो तपाईँको 10,50,000 डुबेको क्यानाडा जान चक्करले।
क्यानाडा जाने चक्करले
अहिले 2 वर्ष भयो म काठमाडौँ आउने जाने, मुद्दा पनि लडिरहेको छु त्यसको लागि। अब म जस्ता 27 जना मान्छेलाई फसाइरहेछ। म त अब सकेसम्म आफ्नै देशमा दुःख गरौँ होस् भन्छु होइन। अब त्यही हो मैले भन्ने, दुःख गऱ्यो भने केही न केही चाहिँ उपलब्धि हुन्छ।
गर्न सकिन्छ विदेश गएर पनि छैन।
हजुर हजुर, छैन हजुर। म त अब 5-7 वर्ष बसेको मान्छे, तैपनि अब नजानुहोस् भन्छु।
तपाईँ के अब क्यानाडा मिल्यो त जानुहोस् होला नि।
अब म क्यानाडा जान्न सर। अब यहाँ यत्रो लगानी गरिसकेको छ।
यी हुन् उनका भाइ विनोद धिमाल।
नमस्कार, मेरो नाम चाहिँ विनोद धिमाल। मेरो ठेगाना चाहिँ यही सिन्धुपाल्चोक मेलम्ची 1 भन्ज्याङ। अब प्लस टूसम्म गाउँमै पढे पछाडि वैदेशिक रोजगारको सिलसिलामा अब त्यही त हो नि, देशमा रोजगारको अलिकति गाह्रो, अनि त्यसपछि वैदेशिक प्लस टू सक्ने बित्तिकै वैदेशिक रोजगार कतारमा म 4 वर्ष बसेर नेपाल आएको। 2012मा चाहिँ कतार गएको, एक छुट्टी गरेर अनि 16मा फेरि यता फर्किएको।
पहिलो पटक भूकम्प र दोस्रो पटक महामारी कोभिडले तर्सिएका यी युवा कृषिजन्य उत्पादनको क्षेत्रमा दुवै विपत्तिले त्यति असर नपारेको हुँदा कृषि पेसा रोजेको बताउँछन्।
अब भैँसी त हाम्रो पहिल्यैदेखि घरमा पालि नै रहेको हुन्थ्यौँ, तर त्यो चाहिँ तपाईँको निर्वाहमुखी जस्तै हुन्थ्यो कि एउटा दुइटा। अनि जस्तै यो यसलाई चाहिँ लकडाउनले कृषि क्षेत्रलाई चाहिँ खासै इफेक्ट पारेन। जति नै लकडाउन सबै कुराहरू धराशायी हुँदाखेरि पनि दुधको आवश्यकता अनि खाद्यान्नको आवश्यकता चाहिँ जहिल्यै रहिरह्यो। अनि त्यो भएर कृषिमा चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने, अनि त्यो अलिकति इन्ट्रेस्टको पनि विषय थियो, केही गरौँ कृषिमा, कृषि क्रान्ति गरौँ भनेर पनि म विदेशमा हुँदाखेरि पनि कुराहरू चल्थ्यो। अनि यहीँ आएर आफ्नै ठाउँमा आफू स्वरोजगार हौँ, अझ केहीलाई रोजगार दिउँ भन्ने पनि हाम्रो अभियान त्यो सोच थियो, अनि त्यही भएर यसमा लागि।
पैसा रोज्नु कारण गाई पनि पाल्न सक्नुहुन्थ्यो।
हजुर होइन, गाईको भैँसीको चाहिँ कस्तो भने गाईको चाहिँ तपाईँको अब जस्तै गाई वेस्टेज भनौँ न, गाईले दुध दिइसके पछाडि थारो भयो भने त्यसको बिक्री हुन सकेन। भैँसी भने चाहिँ अलिकति लगानी सुरक्षित भयो, त्यो अब मासुको लागि पनि जाने भयो, पाडापाडी पनि बिक्री हुने भयो, त्यो भएर चाहिँ हामीले भैँसी नै फोकस गरेर चाहिँ खास त्यो भएर।
यी दुई दाजुभाइ मिलेर सुरु गरेको भैँसी पालन व्यवसायबाट उनीहरू सन्तुष्ट छन्। आम्दानीको दृष्टिकोणले पनि महिनामा लाखौं बचत गर्न सक्षम भएका छन्।
होइन छैन सर, किनभने हामीले धेरै ठुलो लगानी गरेका छौँ।
बिचमा छानी मनसाय चाहिँ छैन।
अब 20-24 वटाको सबै संरचना बनाउँदाखेरि हाम्रो यहाँ संरचनामा 20 लाख बराबर, 20 लाखभन्दा माथि र सबै गरेर 55-60 लाखको लगानी छ। एउटा गाउँमा अब यो लेभलमा यो पुरै क्यास पैसा खर्च गरेर गर्नु भनेको अहिलेको अवस्थामा अलिकति धेरै नै हो। त्यही भएर हामीले यो लगानी हामी ब्याक हट्यौँ कि हाम्रो लगानी गुम्छ।
सम्म कति उठाइसक्नु भयो तपाईँले?
हामीले त्यो ठ्याक्कै हिसाब किताब चाहिँ गरेको छैन, किनभने हाम्रो एक वर्ष लगभग पुग्न लाग्यो, लगभग पुग्यो, त्यो भएर पुरै हिसाब किताब चाहिँ गरिसकेको छैन। जे होस् इन्कम त्यही 1 लाखको हाराहारीमा चाहिँ बसेको छ हाम्रो दाजुभाइको बचत
मन्थली?
मन्थली।
ए मन्थली 1-1 लाख बच्छ तपाईँको
1-1 लाख। तपाईँको खर्च चाहिँ अहिले बढ्दै गएको छ, सबै कुराहरू उत्पादन एकदम महँगो भएको छ, दाना ढुटो पिठो पराल लगायत सबै कुराहरू महँगो भएको छ, लगभग त्यतिको हाराहारीमा बचत भइरहेको।
भैँसीको दुध सहकारीले खरिद गर्ने हुँदा बजारको कठिनाई भोग्नु पर्दैन। सहकारीले किसानका उत्पादन खरिद र बिक्रीको प्रवर्धनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ।
दुध अहिले अलिक घटाएको छ सर, अहिले 85-80 लिटर हुन्छ।
दैनिक?
हजुर,
ए भनेपछि अनि त्यसको के मूल्य के छ, कसो कसरी पाइरहनु हुन्छ?
मूल्य फाइटको आधारमा सर। हजुर, 12.50, 12.57 डाइरेक्ट सूर्यमुखीमा जाँदाखेरि अब भर्न त मान्छेहरूले 12.50 13 दिएर नि भरेका छौँ।
12.50।
अब हामीले चाहिँ उतै कलेक्सन गराइदिएर
लिटरको कति पर्नु?
लिटरको त्यही 65 रुपियाँ जति पर्न, फाइटको आधारमा हुन्छ सर। 5-5 आयो भने 65 यस्तो पर्न आउँछ, अब 6 आयो भने 70 नि पर्न आउँछ।
गाउँ गाउँमा हामीले त्यो पशु बिरामी भयो भनेदेखि 24 घन्टा हामीले सेवा प्रदान गरिरहेका छौँ। हामी पशु किन्नको लागि 3%, 5%, 9%को पैसा दिन्छौँ। त्यस पछाडि त्यो पैसाले पशु किनिसकेपछि उसको पशु हामी बिमा गरिदिन्छौँ। बिमा गरिदिएपछि उसले दुध दुहुन्छ, त्यो दुध हामी किनिदिन्छौँ, हामी सहकारीले किनिदिन्छौँ। त्यस पछाडि उसको पशु बिरामी पऱ्यो उपचार गरिदिन्छौँ र उसको पशु क्षति भयो भने हामी घरमै लिएर गएर चाहिँ हाम्रो त्यो क्षतिपूर्ति चाहिँ हामी उसलाई उपलब्ध गराउँछौँ। त्यसले गर्दाखेरि अहिले किसान चाहिँ अलिकति ढुक्क छ। अब पशुपालनमा चाहिँ हामीले मऱ्यो भने पैसा आउँछ हैन, पैसा किन्नको लागि ब्याज, सस्तो ब्याजमा पैसा प्राप्त हुन्छ, दुध सहकारीले किनिदिन्छ। उनीहरू अहिले एक किसिमले चाहिँ त्यो किसानहरू चाहिँ अलिक ढुक्क भएको अवस्था चाहिँ छ।
श्रीकृष्णका भाइ विनोद पनि वैदेशिक रोजगारीमा खाडी मुलुक पुगेका थिए। फर्केपछि काठमाडौँमै विभिन्न काम गर्न थाले।
कति कमाउनु भन्नु न?
कमाइयो होला अब 5-7 लाख कमाइयो होला। त्यतिखेर अलिकति कम्ती नै थियो सेलरी।
काम कस्तो गाह्रो थियो?
काम पनि गाह्रै थियो, इलेक्ट्रिकल कम्पनी हो हुन चाहिँ, अब बाहिर ठुल्ठुला बिल्डिङहरूमा काम गर्नु पर्थ्यो, बाहिर पनि काम पर्थ्यो, कन्स्ट्रक्सन लाइनकै काम हो, त्यति सोचे जस्तो सजिलो थिएन।
स्वरोजगार र उद्यमशील बन्ने चाहना बोकेका उनी विदेश र काठमाडौँ सहरमा मात्र होइन, आफ्नै गाउँघरमै स्वरोजगार हुन सकिन्छ भन्ने निर्णयमा पुगे।
नेपाल फर्के पछाडि नै अलिकति काठमाडौँ केन्द्रित भएर नै काम गरियो केही वर्ष।
के काम गर्नु?
काठमाडौँमा पनि त्यही इलेक्ट्रिकल IT सम्बन्धी नै काम गरियो। अनि बिचमा यो लकडाउन त्यो त्यहाँ काठमाडौँमा पनि सोचे जस्तो सजिलो थिएन। हजुर, अब काठमाडौँमा पनि त्यही हो। अनि त्यस पछाडि लकडाउन पछाडि चाहिँ अनि अब यो काठमाडौँ मात्र पनि विकल्प होइन रहेछ, आफ्नै ठाउँमा आफ्नै गाउँमा पनि एउटा स्वरोजगार उद्यमशीलता चाहिँ पहिल्यैदेखि अलिकति मनपर्ने।
अनि त्यो भएर आफ्नै ठाउँमा चाहिँ कृषि, व्यावसायिक कृषि, कृषि त पहिल्यैदेखि कृषि हाम्रो ब्याकग्राउन्ड पनि कृषि, तैपनि कृषिलाई चाहिँ एउटा व्यावसायिक कृषि गरौँ भनेर चाहिँ हामीले लगानी, सिप, आफ्नो सबै कुराहरू यहीँ लगानी गरियो।
भएका सिप कमाई सबै भैँसी पालनमा लगानी गरेका छन् यी दाजुभाइले। ऋण लिएर व्यवसायलाई विस्तार गरिरहेका छन्।
ऋण हामीले तपाईँको टोटल 35 लाख जति ऋण छ सर अहिले, 25, 30-35 हजुर।
35 लाख। यति फुलबारी सहकारी पनि लिनुभयो?
सहकारीबाट 20 लाख 25 लाख जति लिए, अरू चाहिँ अब तपाईँको यता त्यता मान्छे व्यक्तिबाट गर्दाखेरि 55 लाख जति पुग्यो हाम्रो।
निर्वाहमुखी मात्र नभई व्यावसायिक रूपमै गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेका यी दाजुभाइको दिनरात भैँसी गोठमै बित्छ।
विदेशमा भन्दा त अब यहाँ धेरै खुसी नै हो सर तपाईँको होइन। अलिकति के भने यसमा अलिकति मेहनत चाहिँ छ सर। विदेशमा भनेको 8 घन्टा मात्र ड्युटी पर्थ्यो, अब इन्जोय नै हुन्थ्यो। यहाँ भनेको तपाईँको दुई चार घन्टा निकाल्नलाई अलिक गाह्रै हुन्छ क्या तपाईँको। त्यही राति जतिखेर हो त्यतिखेर, नत्र त फुर्सदै हुँदैन तपाईँको।
दैनिकी कसरी बिताउनु भएको छ तपाईँले?
मेरो त दैनिक बित्या त विदेश गएको भन्दा चाँडो बित्छ सर यहाँ। बिहान म चाहिँ जहिले 4:30 बजे हो सर म उठ्ने। 4:30 बजेदेखिबाट हामी सबैजना उठ्छौँ, 3जना उठ्छौँ, भाइहरू दुईवटा, म उठेर 4:30 बजेदेखिबाट 6 बजे पुरै काम सकिन्छ सर। 6 बजेदेखिबाट 8 बजीसम्म घरमै बस्ने, यसो घरमै डेरी सेरी जाने, चियापान, अनि 8-9 बजेदेखिबाट यहीँ 11 बजीसम्म, 9 बजेदेखिबाट 2 घन्टा त रेस्ट हुन्छ बिहान।
अब तपाईँको बाहिर पनि काम गरियो, जति सोचेको थियौँ त्यति सजिलो चाहिँ छैन होइन, किनभने दुःख मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। अहिले पनि भर्खरै पर लोड गरेर आउँदै थिएँ, हजुरले पनि देख्नुभयो। अब तर पनि जे सोचे जस्तो अब दुधको चाहिँ कहिले पनि बजार मूल्य चाहिँ यसको सदाबहार हुने हुँदाखेरि त्यति अप्ठ्यारो चाहिँ छैन।
विनोदको त रहरै थियो कृषि पेसा गर्ने। विदेशमा रहँदा पनि घर फर्केर कृषि व्यवसाय गर्ने सपना बुनेका थिए। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 1 मा रहेको सूर्यमुखी साना किसान कृषि सहकारी संस्था यहाँका किसानका लागि भविष्य हो। यो सहकारीले गरेका कामको अनुसरण गर्न अनुसरण कार्यक्रम नै चलाएको छ। सहकारीले अन्य 10वटा संस्था स्थापना गरेर अहिले सहकारीले गरेको जस्तै काम गर्न सक्षम बनाइसकेका छन्।
सिन्धुपाल्चोकमा हामीले अनुसरण, हाम्रो संस्थाले नै अनुसरण गरेर 10वटा संस्था चाहिँ हामीले बनाएका छौँ र 9वटा संस्थालाई परिपक्व बनाएर जब चाहिँ नि हामीले बनाएको अनुसरण गरेको चाहिँ संस्थाहरू चाहिँ कस्तो भने 500 सदस्य पुर्याइदिने, 30 लाख पुँजी पुर्याइदिने, दर्ता गरिदिने र त्यो सबै समूह 75वटा समूह बनाउने र दर्ता गरेर चाहिँ तपाईँ अब परिपक्व हुनुभयो, तपाईँको संस्था परिपक्व भयो, लु अब सञ्चालन गर्नुहोस् भनेर हामीले सञ्चालन गर्नको लागि दिने गरेर हामीले 9वटा संस्थाहरू चाहिँ सिन्धुपाल्चोकमा हामीले ह्यान्डओभर गरिसक्यौँ। हामीले अनुसरण कार्यक्रम हाम्रै जस्तो संस्थाहरू बनाइरहेका छौँ।
करिब 4000 सदस्य रहेको यस सहकारीले 35 करोड बढीको कारोबार गरिरहेको छ। यहाँका युवाहरूले संस्थाबाट भरपूर सहयोग पाएर तरकारी खेती, पशुपालन, किवी खेती आदिमा व्यावसायिक सफलता प्राप्त गर्दैछन्।
अहिले जति मान्छेहरू कृषिमा लागिरहेको छ, अझै यो मान्छेहरूको सङ्ख्या चाहिँ यहाँबाट विस्थापित, अझ विस्थापित हुन्छ कि भन्ने हामीले देखिरहेका छौँ। कारण के हो भने कृषिमा उनीहरूले कृषि व्यवसाय सुरुवात गर्छ, त्यसपछि उनीहरूलाई घाटा लाग्छ। घाटा लागिसकेपछि उनीहरू त्यहाँबाट त्यो छोडिदिन्छ, त्यो व्यवसाय छोड्छ र फेरि पनि उनीहरू विदेश जानुको विकल्प रहेन उनीहरूको अगाडि। र हामीले अब योजना बनाइरहेका छौँ कि जब सहकारीले अब गाउँमा चाहिँ के को सम्भावना छ, के के चिजहरू चाहिँ हामीले यहाँ गर्न सक्छौँ, के के कुराहरूको सम्भावना छ, त्यो चिजहरू सबै खोजी गर्ने र यहाँ चाहिँ अब सहकारीको माध्यमबाट हामी रोजगारी सिर्जना गर्ने युवाहरूलाई। अहिले चाहिँ पशुपालनको क्षेत्रमा हाम्रो धेरै राम्रो चाहिँ हाम्रो संस्थाले गरिरहेको छ।
स्वरोजगार र उद्यमशील बन्न आफ्नै घर गाउँ नै काफी हुन्छ भन्ने उदाहरण सिन्धुपाल्चोकका यी युवाहरूले प्रस्तुत गरेका छन्।
तपाई पनि आफ्नै घर गाउँमा अवसर खोज्नुहोस्, आफू रोजगार बन्नुहोस् र अरूलाई पनि रोजगारी बनाउनुहोस्।